श्री देवी पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आज यस कार्यक्रमका केन्द्रबिन्दु, यस कार्यक्रमका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि बर्दघाट नगरपालिकाका उपप्रमुख श्री रुद्र प्रकाश उपाध्यायज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै कार्यक्रमका विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि जिल्ला सहकारी सङ्घका अध्यक्ष श्री बृहस्पति अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, संस्थाका सल्लाहकारज्यूहरू, विभिन्न उपसमिति इकाइ समितिका पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू र आदरणीय सेल सदस्यज्यूहरू, कर्मचारी साथीहरू सबैमा नमस्कार, हार्दिक नमस्कार गर्न चाहन्छु। आज यस दाउन्नेदेवी महिला बहुउद्देश्यीय सहकारी संस्थाको 27औं वार्षिक साधारण सभामा यहाँहरूलाई स्वागत गर्न पाउँदा अत्यन्तै गर्वान्वित ठानेकी छु। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आजको यस 27औं साधारण सभामा अन्त्यसम्म बसेर हजुरहरू सबैले बसेर धैर्य गरेर बसिदिनु होला र यस कार्यक्रमलाई सभ्य र भव्य का साथ सफल पारिदिनु हुनेछ भन्दै फेरि पनि यहाँहरू सम्पूर्णमा म स्वागत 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 गर्न चाहन्छु।
श्री रुद्र प्रकाश उपाध्यायज्यूलाई पानसमा दीप प्रज्वलित गरेर उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
लेखा समिति, सल्लाहकारज्यूहरू, उपसमितिका साथीहरू, 27औं वार्षिक साधारण सभालाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्य, आमा दिदीबहिनीहरू, कर्मचारी मित्रहरू सम्पूर्णमा हार्दिक सहकारी अभिवादन स्वीकार्नुहोस्। यस दाउन्नेदेवी महिला बहुउद्देश्यीय सहकारी संस्था 2055 साल फागुन 4 गतेका दिन प्रारम्भिक साधारण सभा गरी 56 साल पुस 21 गते जिल्ला सहकारी कार्यालय नवलपरासीमा दर्ता भएको हो। समयले गति लिइरहँदा पितृसत्तात्मक समाजबाट विभिन्न बन्देजलाई चिर्दै राज्यका हरेक क्षेत्रमा महिलाको नियन्त्रण, पहुँच, सहभागिता र नेतृत्वका लागि एकजुट भएर आफ्नो अस्तित्वको खोजीमा सामाजिक तथा आर्थिक क्रियाकलाप सञ्चालन गर्दै सहकारीका माध्यमबाट आफूलाई सशक्त बनाउने चाहनाबाट प्रेरित भई यो संस्थामा आबद्ध हुनुभएको हो। यस क्षेत्रका पछाडि परेका विपन्न वर्गका उत्पीडित समुदायहरूलाई यहाँका साहु महाजनहरूले ऋण नपत्याएको अवस्थामा यस संस्थाले विभिन्न समुदायका विपन्न महिलालाई समूहमा आबद्ध गरी उनीहरूको चेतना स्तर उकास्नका लागि विभिन्न गतिविधि सञ्चालन गर्दै बचत गर्ने बानीको विकास गरी आवश्यकता अनुसार ऋण प्रवाह गर्दै आर्थिक गतिविधिमा संलग्न गराएको थियो। आर्थिक विकासले मात्रै जीवन सबल र सक्षम नहुने हुँदा विभिन्न सामाजिक क्रियाकलाप सञ्चालन गर्दै महिलाहरूलाई सचेत गराउने कार्यमा यो संस्था क्रियाशील हुँदै आएको छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गहरू तथा असहाय व्यक्तिहरू, असहायलाई सम्मान र सहयोग गर्दै विभिन्न समयमा समयको माग र संस्थाको क्षमता अनुसार विभिन्न गतिविधि सञ्चालन गर्दै आइरहेको अनुरोध गर्न चाहन्छु। आदरणीय सेयर सदस्य महानुभावहरू, यस संस्थाले विद्यालय भर्ना कार्यक्रममा सहयोग, खानेपानी तथा सरसफाइमा चेतना अभिवृद्धि, आयोडिनयुक्त नुनको प्रयोग गर्दा हुने फाइदा, गर्भवती परीक्षण र पोलियो दादुरा नियन्त्रण कार्यक्रममा सहयोग गरी समाज परिवर्तनमा संस्थाको अहम भूमिका रहेको यहाँहरूलाई सर्वविदितै छ। संस्थाले ऋण लगानी गर्दा सेवा शुल्क लिने नगरेको र मासिक ब्याज बुझाउने सदस्यहरूलाई ब्याजको 5%ले छुटको व्यवस्था मिलाएको छ। संस्थाले सामाजिक परिचालन गर्न विभिन्न समयमा सङ्घ संस्था कार्यालय, को सहकार्यमा कार्यक्रम सञ्चालन गर्दै आएको छ। देशमा देखिएको आर्थिक मन्दी र सहकारीहरूका विभिन्न समस्या सहकारीप्रति देखिएको देशव्यापी रूपमा अविश्वासले गर्दा स्थानीय रूपमा अनुशासित र मितव्ययिता अपनाई चलाइएका सहकारीहरू पनि भेडाको जुदाई र झिँगाको मिचाइमा परेको अनुभूति भएको छ। यो अवस्थामा संस्थालाई माया विश्वास गरी कारोबार गर्ने आदरणीय शेयर सदस्यज्यूहरू र सम्बद्ध सबैलाई हार्दिक धन्यवाद प्रकट गर्दछु। संस्थाले गत वर्ष 11%ले सेयर लाभांश वितरण गरेकोमा यस वर्ष 10%ले सेयर लाभांश वितरण गरिनेछ। कर वृद्धि र असुलीमा केही कमी आउँदा कर्जा जोखिम कोषमा रकम राख्दा कमी भएको जानकारी गर्दै ऋण असुलीमा सम्पूर्ण सञ्चालक, वडा समिति, इकाइ समिति, समूह, स्वयं सेयर सदस्यहरू चनाखो भई समयमा बचत, ब्याज र ऋण चुक्ता गर्न सबैमा हार्दिक अनुरोध गर्दछु। गत वर्ष 11,50,994 रुपियाँ 42 पैसा संरक्षण पुँजी कोषबाट वितरण गरिएकोमा यस वर्ष 12,66,803 रुपियाँ 60 पैसा कर्जा लगानीमा 60% र बचतमा 40%का दरले वितरण गरिनेछ। देशमा भएका साना उद्योग व्यवसाय धराशयी सही भएका बेला संस्थाले 2078 सालमा बर्दघाट नगरपालिकाको आर्थिक सहयोगमा तालिम सञ्चालन गरी व्यावसायिक रूपमा 79 श्रावण 1 गतेबाट सञ्चालन गरेको झोला उत्पादन व्यवसायले विगतमा केही घाटा सहनु परेको थियो। हाल आएर केही उत्पादन वृद्धि भई व्यापार पनि वृद्धि भएको छ, जसले गर्दा उद्योगले गति लिई मुनाफा सहितको सेवा प्रवाह हुने कुरामा म विश्वस्त गराउन चाहन्छु। साथै उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र सेयर सदस्यज्यूहरूलाई आफ्नै स्थानीय उत्पादनलाई प्रोत्साहन गरी उद्योग टिकाउन सहयोगी भूमिका निर्वाह गर्दै प्रज्यूहरूलाई विद्यालयको लोगो लगाई झोला विद्यालयबाटै वितरण गर्ने व्यवस्था मिलाई दिनका लागि हार्दिक अनुरोध गर्दछु। घरेलु तथा साना उद्योग कार्यालय नवलपरासीले निशुल्क स्टल उपलब्ध गराई झोला बिक्री वितरणमा सहजता प्रदान गर्नुभएकोमा हार्दिक आभार प्रकट गर्दछु। यस वर्ष तालिमहरू त्यति गराउन नसकेकोमा क्षमा याचना गर्दै भएका तालिमको विवरण निम्नानुसार भएको अनुरोध गर्दछु। घरेलु तथा साना उद्योग कार्यालयबाट सञ्चालन गडेउला मल उत्पादन गर्ने तालिम 2080 12 16 गतेदेखि 80 12 22 गतेसम्म 22 जनालाई चाहिँ गराइएको थियो। मुक्तिनाथ कृषि कम्पनीद्वारा औजार सम्बन्धित गोष्ठी एक दिने 81 2 17 गते अध्यक्ष व्यवस्थापक 2 जनालाई अनि एनसिबिएलद्वारा स्तरीकरण समीक्षा अध्यक्ष व्यवस्थापक 2 जनालाई यो 81 13 14 र 81 3 15 अनि एनसिबिएलद्वारा यो एनसिबिएल भनेको राष्ट्रिय सहकारी ब्याङ्क है द्वारा सञ्चालित अध्यक्ष र व्यवस्थापक को प्रमुख अध्यक्षता क्षमता प्रमुख क्षमता अभिवृद्धि तालिम चाहिँ यो 81 8 17 गतेदेखि 81 8 18 गते 2 दिनको भएको थियो दुईजनाको। अनि लुम्बिनी भ्रमण गराइएको थियो सदस्यहरू, ज्येष्ठ सदस्यहरूलाई 42 जना यो चैतको 27 गते र संस्थाको समीक्षा बैठक 4 पटक भएको छ, जसमा लेखा, सञ्चालक, सल्लाहकार, उपसमितिहरू, इकाइ प्रतिनिधि र उपसमिति र कर्मचारीहरू सबै गरेर 4 पटक चाहिँ यो समीक्षा गरिएको छ। यसलाई निरन्तरता दिइनेछ। आदरणीय शेयर सदस्य महानुभावहरू, यस संस्थाले विगतका वर्षदेखि संस्थाका शेयर सदस्यहरू सुत्केरी हुँदा सुत्केरी भेट तथा शिशु स्वागत कार्यक्रम गर्दै आइरहेको यहाँहरूलाई विदितै छ। गत आर्थिक वर्ष 2080 8 24 गतेदेखि 81 8 23 गतेसम्म का सदस्यहरू र बाल बालिकाहरूलाई भेट तथा स्वागत गरिएको अनुरोध गर्दछु। यसमा चाहिँ यो मैले नाम पढिनँ, 29 जनालाई हामीले प्रत्येकलाई सुत्केरी पोषणको निमित्त रु 3000 र बच्चाको लागि दौरा सुरुवाल र भोटो हामीले चाहिँ प्रदान गर्ने गरेका छौँ। 29 जना आमा र 29 जना बालबालिकालाई हामीले यस वर्ष यो चाहिँ प्रदान गरेका छौँ। यस संस्थाले समस्या परेका दुखी पीडित तथा असहायहरूलाई यहाँ संस्था यथाशक्य सामुदायिक विकास कोष अथवा सामाजिक सेवा कोषमा जन्मोत्सव, वैवाहिक उत्सव तथा अन्य उत्सवहरूमा सामाजिक व्यक्तित्वहरू, सेल सदस्यज्यूहरू र संस्थाबाट केही प्रतिशत रकम छुट्याई राखिएको छ। उक्त कोषबाट अनुदान सहयोग गर्दै आएका छौँ। सोको विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। यसमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय बाट चाहिँ बुटोल मुकामबाट र रामग्राम नगरपालिकाको आर्थिक सहयोग र यस संस्थाको व्यवस्थापनमा सञ्चालित अल्पकालीन जिल्ला सेवा केन्द्र नवलपरासीमा निरन्तर तथा प्रभावकारी रूपमा सञ्चालन भएको छ। र 2080 10 महिना 5 गते बर्दघाट नगरपालिका वडा नम्बर 4 बाढी पीडित निवासी दुवै मृगौला पीडित श्री मनोज कसाईलाई रु 5000 सहयोग प्रदान गरिएको थियो। र 2081 साल ज्येष्ठ 6 गते बर्दघाट नगरपालिका वडा नम्बर 4 दिव्यनगर निवासी ओमबहादुर थापालाई रु 5000 अक्षयकोष अरे सहयोग गरिएको थियो। र त्यस्तै गरी 2081 4 महिना 29 गते मुटु रोगी पालीनन्दन गाउँपालिका निवासी मुकुट लोहनियालाई 1000 सहयोग गरिएको थियो। यसै गरी 81 5 4 गते सेल सदस्य फुलमाया सिग्देलका श्रीमान शालिग्राम सिग्देललाई घाँटीको शल्यक्रियाको लागि रु 5000 प्रदान गरिएको थियो। यसै गरी 81 6 4 गते बर्दघाट नगरपालिका वडा नम्बर 4 दिव्यनगर निवासी राधा ढकाललाई छातीको शल्यक्रियाको लागि रु 5000 सहयोग प्रदान गरिएको थियो। यसै गरी 81 8 2 गते गण्डकी प्रदेश तनहुँ जिल्ला रिसिङ गाउँपालिका वडा नम्बर 4 निवासी शेरबहादुर ओन्टाङ को डिप्रेसनबाट ग्रसित भएको हुँदा घरको आर्थिक अवस्थाले एकदम कमजोर भएकोले रु 2000 सहयोग गरिएको थियो उहाँलाई लैजानको लागि। नगर निवासी बेलबहादुर छन्तेल मगरको छोरा आकाश छन्तेल मगरको कलेजो क्यान्सरबाट पीडित भएको हुँदा सहयोग स्वरूप रु 5000 सहयोग प्रदान गरिएको थियो। श्रीमान श्रीमती झगडा 20वटा, देउरानी जेठानी झगडा 5वटा, अंश मुद्दा सेवा केन्द्रमा प्रेषण गरिएको 2टा, सम्बन्ध विच्छेद सेवा केन्द्रमा प्रेषित गरिएको 2टा, सासु बुहारी झगडा 9वटा। र आदरणीय सेल सदस्य महानुभावहरू, यस दाउन्नेदेवी महिला बहुउद्देश्य सहकारी संस्थाले महिला तथा बालबालिका कार्यालय नवलपरासीको सहयोग र संस्थाको व्यवस्थापनमा घरेलु हिंसा पीडित महिलाहरूको लागि अल्पकालीन आश्रयस्थल जिल्ला सेवा केन्द्र 66 सालदेखि सञ्चालन गर्दै आएको जानकारी गराउँदै 2080-81 को जिल्ला सेवा केन्द्रतर्फको प्रगति प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो कुटपिट 14वटा, घर निकाला 2वटा, जबरजस्ती करणी एउटा, फेला पालिएको भनेको बेवारिसी यो चाहिँ 4वटा, गाली बेइज्जती 15वटा, सम्बन्ध विच्छेद र अन्य मुद्दा गरेर 11वटा, छिमेकी हिंसा 6वटा, प्रभावित भनेको उहाँहरूसँग आएका बालबालिकाहरू 14 जना गरेर 67 जना। यसमा कुन कुन क्षेत्रबाट चाहिँ आए त भन्दाखेरि दलित 8 जना, जनजाति 26 जना, मधेसी 20 जना, अन्य 13 जना। उपचार 2 जनालाई, कानुनी सेवा परामर्श 3 जनालाई, मनोविमर्श सेवा 5 जनालाई, मुद्दा दर्ता 11वटा, पारिवारिक पुनर्मिलन 40वटा, समुदायमा पुनर्स्थापना 6 जना गरेर 67 जनालाई हामीले सेवा दिएर पठाएका छौँ। प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारलाई अन्तिम राहत स्वरूप रु 30,000 हस्तान्तरण गर्ने गरेको जानकारी यहाँहरूलाई सर्वविदितै छ। गत आर्थिक वर्ष 2081-80-81 मा दिवंगत हुनुभएका तपसिलको सदस्यहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यसमा चाहिँ हाम्रो एकजना मात्रै सदस्य बित्नु भएको छ, महारानी थरुनी, बर्दघाट 3 लघुनाहा लाली गुराँस इकाइ समिति 30,000 रुपियाँ हामीले उहाँलाई दिएका छौँ भने यो 79/8/15 गतेको साधारण सभाको निर्णय अनुसार सेयर सदस्यको श्रीमानको सदस्यको श्रीमान मृत्यु भएमा पनि 15,000 रुपियाँ दिने, यदि स्वयं सेयर सदस्य पहिला मृत्यु भएको छ भने उहाँलाई 30,000 र सेयर सदस्यभन्दा श्रीमानको अगाडि मृत्यु भएको छ भने 15,000 रुपियाँ दिने भन्ने निर्णय भएको थियो। सोही अनुसार इन्दिरा पाण्डेका श्रीमान गोपाल पाण्डे लाई चाहिँ यो 15,000, सुशीला विकका श्रीमान दलबहादुर विकको स्वर्गारोहण हुँदाखेरि 15,000, लीला छेत्री का श्रीमान सुरजबहादुर छेत्रीको चाहिँ स्वर्गारोहण हुँदाखेरि 15,000, विष्णुमाया गौचन का श्रीमान नरबहादुर गौचनको लाई चाहिँ यो 15,000, लीलादेवी थारू को बर्मा थारू उहाँ बित्दाखेरि 15,000, पार्वती देवी थारू को श्रीमान सोहन थारू बित्दाखेरि 15,000, फुलमाया सिग्देलका श्रीमान शालिग्राम सिग्देल बित्दा 15,000, आशा थारू का श्रीमान दीपनारायण थारू बित्दाखेरि 15,000 गरेर हामीले यसरी चाहिँ रकम हस्तान्तरण गरेका छौँ। यस संस्थालाई पूर्ण नाफामूलक संस्थाको रूपमा नहेरी समाज परिवर्तनको लागि अग्रणी भूमिका खेल्ने संस्थाको रूपमा लिनका लागि हार्दिक अनुरोध गर्दछु। हामीलाई हर बखत सहयोग गरी सामाजिक कार्यका लागि हौसला प्रदान गर्नुहुने सम्पूर्ण सामाजिक मनलाई सम्मान गर्दै संस्थाले 27औं वसन्त प्रवेश गरिरहँदा विभिन्न समयमा संस्थालाई सबल र सक्षम बनाउन अहोरात्र खटिनुहुने सम्पूर्ण सेयर सदस्य ज्यूहरू, पूर्व सञ्चालक, पूर्व सल्लाहकार, पूर्व लेखा समिति सबैमा हार्दिक नमन गर्दछु। यो कार्यकालमा हामीले चाहे जति प्रतिफल मन्दीको कारण दिन सकेनौँ, यसका लागि समितिको तर्फबाट क्षमा चाहन्छौँ। जे जति कार्य सफल भए ती सबै कार्य सफल बनाउन मेरा सहकर्मी सञ्चालक समिति, लेखा समिति, कर्मचारी मित्रहरू र सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। संस्थालाई सहयोग गर्नुहुने बर्दघाट नगरपालिका, रामग्राम नगरपालिका, जिल्ला घरेलु तथा साना उद्योग कार्यालय परासी, इलाका प्रहरी कार्यालय बर्दघाट, जिल्ला प्रहरी कार्यालय नवलपरासी, स्थानीय पत्रकारज्यूहरू, स्थानीय सञ्चार माध्यम, विभिन्न सहयोगी सङ्घ संस्था, सहकारी कर्मीहरू, संस्थाका शुभचिन्तक, सल्लाहकार सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दछु। आगामी दिनमा पनि यहाँहरूको अमूल्य सल्लाह, सुझाव र सहयोगको अपेक्षा गर्दै यो प्रतिवेदन यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद। जय सहकारी।
आदरणीय उपस्थित सेयर सदस्यज्यूहरू, यहाँहरूको 26औं वार्षिक साधारण सभाबाट हामीप्रति सुम्पेको जिम्मेवारीलाई आत्मसात गरी संस्थाको नीति नियमअनुसार यस संस्थाले गएको वर्षभरिको आर्थिक कारोबारहरूलाई सूक्ष्म रूपमा आन्तरिक सुपर्यवेक्षण गरेका छौँ। एक वर्षको अवधिमा लेखा समितिका रूपमा आन्तरिक सुपर्यवेक्षण गरेका छौँ। एक वर्षको अवधिमा लेखा समितिका विभिन्न मितिमा पटक पटक बैठक बसी आन्तरिक लेखा सुपर्यवेक्षण गर्ने क्रममा संस्थाले गरेको कामहरू निहाल्दा निम्न अनुसार भएको देखिन्छ। यस दाउन्नेदेवी महिला बहुउद्देश्यीय सहकारी संस्थाको 2080 मङ्सिर 20 गते 26औं वार्षिक साधारण सभा एवं नेतृत्व चयन सम्पन्न भएको र उक्त सभाबाट पारित भएका निर्णयहरू यस अवधिसम्म आउँदा प्राय कार्यान्वयन भएको देखिन्छ। आर्थिक वर्ष 2080-81मा सञ्चालक समितिको 13 पटक बैठक बसेको देखिन्छ। उक्त बैठकमा करिब 90% भन्दा बढी पदाधिकारीको नियमित उपस्थिति रहेको हामीले पायौँ। संस्था विस्तारसँगै कारोबार र ऋण लगानीको क्षेत्रलाई अझ बढी सुरक्षित एवं प्रभावकारी बनाउनको निम्ति सामूहिक जमानी तथा धितो सम्बन्धी व्यवस्था गरी रु 15 लाख ऋण प्रदान गरेको पाइयो। सहकारी विभागबाट समय समयमा जारी गरिएका निर्देशन तथा मापदण्ड अनुसार संस्थाले आफ्नो गतिविधिहरू सञ्चालन गरेको देखिन्छ। संस्थाको बिल भरपाई साथै भाउचर खाता तथा हिसाब किताब ठिकसँग राखे नराखेको नगद तथा संस्थाको तरलता गुणस्तरीय ऋण प्रवाह भए नभएको सन्दर्भमा मासिक रूपमा परीक्षण गर्ने गरेको पाइयो। ऋण लगानीको स्रोत आन्तरिक र बाह्य दुवै रहेको पाइयो। गत वर्षको कुल सम्पत्तितर्फ 18,18,69,770 रुपियाँ 85 पैसा रहेको थियो। गत वर्षको कुल आम्दानीतर्फ 61,38,178 रुपियाँ
36 पैसा रहेको थियो भने यस वर्षमा 58,90,230 रुपियाँ रहेको छ। गत वर्ष भाका नागेको रकम 70,62,685 रुपियाँ रहेको थियो भने यस वर्षमा 1,40,63,540 रुपियाँ रहेको छ। गत वर्षमा सेयर रकम 1,81,00,100 थियो भने यस वर्षमा 1,98,79,600 रहेको छ। पुर्याउन प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने र आजको यस गरिमामय संस्थालाई सफलतापूर्वक सम्पन्न गराउन सहयोग गर्नुहुने उपस्थित सम्पूर्ण महानुभाव ज्यूहरूमा मेरो व्यक्तिगत तर्फदेखि र समग्र लेखा सुपरिवेक्षण समितिको तर्फदेखि हार्दिक धन्यवाद गर्दै सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई पनि संस्थाप्रति चनाखो भई सधैँ सकारात्मक एवं रचनात्मक सुझावहरू उपलब्ध गराउन आह्वान गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै धन्यवाद गर्दछौँ। धन्यवाद। जय सहकारी।
सदस्यज्यूहरू, मैले यो लेखा परीक्षकज्यूले राख्नुभएको प्रतिवेदन हजुरहरूको माझमा राख्न गइरहेकी छु। हामीले श्री दाउन्नेदेवी महिला, यो भनेको हाम्रो लेखा परीक्षकले लेख्नुभएको हो। अनि दाउन्नेदेवी महिला बहुउद्देश्यीय सहकारी संस्थाले बर्दघाट नवलपरासीको यसै साल संलग्न आषाढ 31 2081 को वासलाई सही मितिमा समाप्त वर्षको खर्च र आम्दानी हिसाबको विवरण यो को लेखा परीक्षण गरेका छौँ। हाम्रो रायमा यस संस्थाको वित्तीय विवरणले आषाढ 31 2081 आर्थिक अवस्था तथा उक्त अवधिको नाफा र नगद प्रवाहको विवरणले तल उल्लेखित बुँदाहरूले सो वित्तीय विवरणमा पर्ने असर बाहेक सारभूत रूपमा यथार्थ चित्रण गर्दछ। सहकारी विभागले मिति 2081 3/19 मा जारी गरेको निर्देशन गत वर्ष खराब ऋणमा नपरेका र यस अघि सुविधा नलिएका ऋणीहरूको हकमा मात्र कर्जामा पाकेको 50% ब्याज भुक्तानी गरेमा बाँकी चाउलाई 3 महिनाको अवधिलाई पुनर्तालिकीकरण गर्ने सकिनेमा पुरा कर्जा अवधि पुनर्तालिकाकरण गरिएको पाइयो। कति कर्जा रकम पुनर्तालिकाकरण गरिएको हामीले खुलाउन सकिएन। कैफियत सहितको राय आधार लेखा परीक्षणको सर्वमान्य सिद्धान्त तथा नेपाल मानको आधारमा लेखा परीक्षण सम्पन्न गरिएको छ। वित्तीय विवरण सारभूत रूपमा गलत आँकडा रहित छ भन्ने कुरामा विश्वस्त हुनका लागि ती लेखा परीक्षण मान अनुसार लेखा परीक्षण योजना तयार गरी तदनुसार लेखा परीक्षण सम्पन्न गरिएको छ।
यस संस्थाले धेरै नै राम्रा कामहरू गर्दै गएको छ। यस क्षेत्रमा पिछडिएर रहेका महिला दिदीबहिनीहरूलाई उकास्नको लागि धेरै नै राम्रो भूमिका खेल्दै आउनुभएको छ। यस संस्थाले यसै गरी विद्यालय भर्ना कार्यक्रमहरू र अनि खानेपानी सरसफाइ चेतना अभिवृद्धि कार्यक्रम र गर्भवती परीक्षण, आयोडिन नुन प्रयोग गर्दा हुने फाइदाहरू र कसरी यस संस्थामा पिछडिएका महिलाहरूलाई जनचेतना, आर्थिक स्तर र उकास्नको लागि धेरै नै ठुलो भूमिका खेल्नु भएको रहेछ। र यस संस्थाले धेरै राम्रा काम गर्नुभएको छ।
स्कुलहरूमा अक्षय कोष स्थापना गरेर असहाय विद्यार्थीहरूका निम्ति एउटा पढ्ने वातावरणको सिर्जना गरेको छ। त्यो पनि अत्यन्तै सराहनीय कार्य छ। लगत्तै अन्य सामाजिक क्षेत्रहरूमा पनि जसरी यो संस्था सहभागी भइरहेको छ, यहाँका विभिन्न विकास निर्माणका कुराहरू होस्देखि लिएर यहाँको समाज परिवर्तनका निम्ति यो संस्थाले खेलेको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ, सराहनीय छ। यो संस्थाप्रति म फेरि आभार व्यक्त गर्न चाहन्छु। र एउटा कुरा मैले यहाँ के राख्न चाहन्छु भने, यो अहिले मैले एउटा त्यो प्रतिवेदन हेर्दै गर्दाखेरिमा पोहोर साल त्यो भाका नागेको रकम 70 लाख थियो भने यो वर्ष 1 करोड 40 लाख भएको देखिएको छ। यसप्रति संस्था सचेत बनोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। यो वर्तमान परिवेश पनि यस्तै छ, हामीले चाहे जस्तो नहुन सक्छ, गर्दा गर्दै यो सम्भव नभएको पनि हुनसक्छ। यसलाई चाहिँ अलिकति हामीले सम्हालेर जानुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र म धेरै नबोलिकन यहाँ अब अग्रज व्यक्तित्वहरू बोल्न बाँकी नै छ र म सम्पूर्ण संस्थाहरूको तर्फबाट बोलिरहँदाखेरिमा यही पुस 8 र 19 गते 18 गतेसम्म उद्योग वाणिज्य सङ्घले यहाँ मेला लगाउँदैछ। यहाँहरूमा भएका उद्यमशीलता उद्यमशीलताका कुराहरू, यहाँले उत्पादन गरेका जुन घरेलु चिजहरू छन् यी यो उमा मेलामा ल्याएर यहाँले चाहिँ राख्न सक्नुहुनेछ भन्ने महासचिव यहीँ हुनुहुन्छ, उहाँले नै यो कुरा राखिदिनु होला भन्ने अनुरोध गर्नुभएको थियो। मैले यहाँलाई त्यो कुराको अनुरोध गर्दै यस कार्यक्रमको भव्य र सभ्य सफलताको शुभकामना दिँदै मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा यस कार्यक्रम आयोजकप्रति हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। जय, नमस्कार।
तर यही न्युजले गरेर पनि कतिपय सहकारी सदस्यहरूलाई विचलित बनाएको छ अनि तनाव दिएको छ। तपाईँले हेर्नुहुन्छ भने काठमाडौँमा अस्ति सहकारी पीडितको आन्दोलन पनि भयो। अनि यो रवि केसहरू यताउति तपाईँहरूले दिनदिनै सुन्नु भएको छ। तसर्थ मैले यति भन्छु कि राष्ट्रिय सहकारी ब्याङ्कको तर्फबाट सहकारी भनेको विशुद्ध सदस्य केन्द्रित काम गर्ने हो। यदि हामी सदस्य केन्द्रित काम नभएर अन्य काम गर्न लाग्यौँ भने सहकारीको भविष्य कतै पनि छैन। र आज 27औँ यो दाउन्नेदेवी महिला बहुउद्देश्यीय सहकारी संस्था यहाँसम्म आइपुग्दा तपाईँ सेयर सञ्चालक, सेयर सदस्य महानुभावहरू, सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति र अन्य पदाधिकारीहरूले दिएको सल्लाह सुझावका कारण यो संस्था यहाँ आज 27औँ वसन्तसम्म आइपुगेको छ। र हामी आज चाहिँ यो कुरा गर्दाखेरि नवलपरासीमा होइन सरले पनि भन्नुभयो, घरेलु हिंसा पीडितहरू महिलाहरूलाई पनि सपोर्ट, सामाजिक कामको सपोर्ट गरिराख्नु भएको छ। यदि हामीले आफ्नो सहकारी ब्याङ्कको तर्फबाट हेऱ्यौँ भने पनि दाउन्नेदेवी महिला बहुउद्देश्यीय सहकारी ऐन नियम सिद्धान्त मान पालना गरेको एक उत्कृष्ट सहकारीको रूपमा हामीले हेर्छौँ हाम्रो तर्फबाट। तसर्थ अब धेरै बन्द सत्र पनि तपाईँहरूको छ, तसर्थ धेरै कुरा नगरौँ होइन। अब यो संस्था आगामी दिनहरूमा पनि सदस्यहरूको सामाजिक, आर्थिक र सांस्कृतिक हितको काम गर्दै अगाडि बढोस्।
गर्ने यो संस्था वास्तवमा हामीले सम्मान गर्न लायक प्रेरणादायी संस्थाको रूपमा बनेको छ। यसको निम्ति म संस्थालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरू सबैलाई पनि आग्रह गर्न चाहन्छु, आफ्नो संस्थालाई सम्मान स्वरूप, आफूलाई सम्मान स्वरूप यहाँहरूले ताली बजाएर आफ्नो संस्थालाई सम्मान गर्नुहुन्छ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। सफलता त्यो होइन जसलाई अप्ठ्यारो परेको छैन, अप्ठ्यारो नपरिकन निरन्तर काम गर्ने मान्छेलाई सफल भनिँदैन। सफल त्यसलाई भनिन्छ जसले असफलतालाई पनि छिचोल्छ, असफलतालाई पनि पछाडि छोड्छ र सफल बन्छ, अथवा असफलताहरूसँग सङ्घर्ष गरेर सफल बन्छ, त्यो मात्रै सफल हो। र हाम्रो देशमा वा हाम्रो नगरपालिकामा थुप्रै त्यस्ता संस्था छन् कि त त्यो असफलतालाई छिचोल्न सकेका छैनन्, सङ्घर्ष गर्न सकेका छैनन्, कि त त्यो असफलता आएकै छैन। यो असफलतालाई छिचोलेर अगाडि बढेको संस्था, यस अर्थमा मैले यहाँहरूलाई सम्मान गर्न चाहेको हो। अर्को, यसले समाजमा भिन्दै प्रकारको छाप छोडेको छ। यो एउटा यो नगरपालिकाभित्रको महिलाहरूको गौरवशाली संस्था हो। धेरै महिलाहरू यसमा 2300 करिब महिलाहरू यसमा सहभागी हुनुहुन्छ भनेको करिब 2300, 2000 होला, कहीँ कहीँ सासू बुहारी पनि हुनुहुन्छ होला। 2000 परिवारको यो प्रतिनिधिमूलक सङ्ख्या यो सहकारी संस्था हो। यस अर्थमा यो महिलाहरूले गौरव गर्न लायक संस्था पनि हो। यसले क्याम्पस, अस्पताल र विद्यालयहरूमा आफूले खाइ नखाइ गरेको वा आफ्नो खुसीको कुनै दिन वितरण गरेको कुरालाई एकमुष्ट बनाएर अक्षय कोष स्थापना गर्ने र त्यहाँ हुने गरिब बालबालिकाहरूलाई समेत पढ्ने अवसर, शिक्षाको अवसर प्रदान गर्नका निम्ति थोरै भए पनि एउटा अनुकरणीय, उदाहरणीय र अगुवाईको कार्यक्रम गरेको छ। यस अर्थमा पनि यो संस्था यहाँको गौरवशाली संस्थाको रूपमा रहेको छ। त्यति मात्रै होइन, हाम्रो समाज पुरुष प्रधान समाज छ। हामी विगतदेखि धेरै लामो समयदेखि विभिन्न राजनीतिक परिवर्तनहरू भए, आन्दोलनमा महिलाहरूको पनि सहभागिता भयो, तर साँच्चै अहिले पनि लैङ्गिक हिंसा छ, श्रीमान र श्रीमतीको बीचको बेमेल छ र त्यो बेमेलको कारणले बालबालिकाहरू वास्तवमा अन्यायमा परेका छन्, पीडामा परेका छन्। त्यो महिला हिंसा, लैङ्गिक हिंसा र बालबालिकाहरूप्रतिको हिंसालाई संरक्षण गर्नका निम्ति यसले पैरवी गर्ने गरेको छ, मिलाउने गरेको छ, स्वास्थ्य उपचारको सिफारिस गरेको छ, आफूले आश्रयस्थल दिएको छ र बालबालिकाहरूलाई समेत संरक्षण गर्दै उनीहरूलाई पुनर्बहाली गर्ने, घरमा पुनर्बहाली गर्ने वा कानुनी रूपले उनीहरूलाई अधिकार प्राप्त गर्ने बनाउने कुरासम्म निरन्तर अगुवाई गरेको छ। यो नवलपरासी जिल्लामै यो मात्रै संस्था हो जसले आफूलाई अस्थायी आश्रयस्थल आफ्नो नेतृत्वमा स्थापित गरेर काम अगाडि बढेको छ। यो बर्दघाट नगरपालिकाले पनि गौरव गर्ने विषय हो र यो संस्थाले र यो संस्थाको सदस्य हुनुको नाताले तपाईँहरू सबैले गर्व गर्न मिल्ने विषय पनि रहेको छ। सँगसँगै यसले आफूलाई थोरै व्यवसायीकरण पनि गरेको छ। बर्दघाट नगरपालिकाकै सहयोगमा अघिल्लो स्थानीय सरकारको सहयोगमा झोला बुन्ने सिलाउने तालिम लिएर त्यो तालिमबाट अभिप्रेरित हुँदै झोलाको कामलाई कारोबारलाई निरन्तर अगाडि बढेको छ। विगतमा केही समस्याहरू आए प्रतिवेदनमा हामीले सुन्न पाइयो र त्यो अब बिस्तारै सफलताको उन्मुखतिर गएको छ। र बर्दघाट नगरपालिकामा पनि यो पटक नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले समेत यही संस्थाले तपाईहरूले उत्पादन गरेको झोला लिएर विद्यालयमा गएर उहाँहरूले आफ्नो जन्मदिन मनाउनु भएको छ। यहाँहरूले बाहिर पनि त्यसको राम्रो प्रचार गरेर जोसुकै मान्छेहरूलाई झोलाको आवश्यकता पर्दा, विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूलाई झोलाको आवश्यकता पर्दा त्यो दाउन्नेदेवी महिला बहुउद्देश्यले उत्पादन गरेको झोला प्रयोग गर्न प्रेरित गर्नुपर्नेछ। त्यो हामीले पनि गरिरहेका छौँ र यहाँहरूले पनि गर्नुहुनेछ। यसले मल बनाउने, प्राङ्गारिक मल बनाउने अथवा गडेउला मल बनाउने तालिम पनि दिएको छ। त्यसको प्रगति विवरणको बारेमा त्यति धेरै प्रतिवेदनमा आएन। यद्यपि महिला दिदीबहिनीहरू लाग्नु भएकै होला भन्ने मैले आशा विश्वास लिन चाहन्छु र त्यो कुरालाई अगाडि बढाउनका निम्ति पनि म संस्थालाई शुभकामना सुझाव दिन चाहन्छु। अर्को यहाँ बचतको विश्वसनीयता, यो अघि हाम्रो राष्ट्रिय सहकारी ब्याङ्कको प्रबन्धकज्यूले पनि भन्नुभयो, यो समुदायमा आधारित सहकारी संस्था हो। यो यहीँका मान्छेहरू सञ्चालक हो। यो सदस्यहरूले सदस्यका लागि सदस्यहरूबाटै सञ्चालित संस्था हो। कतिपय अहिले विवादमा आएका संस्थाहरू सदस्यहरूले सञ्चालन, सदस्यहरूका लागि सञ्चालन नगरेका सहकारी संस्थाहरू अहिले ती खराब सहकारी संस्थाको रूपमा आएका छन् र ती विवादित पनि छन्। यस्ता संस्थाहरू जो समुदायमा आधारित छन्, जो सदस्यहरू आफैले नीति निर्माण गरेर आफ्ना लागि आफैले शासन गर्छन्, त्यस्ता सहकारी संस्थाहरू सजिलै बिग्रँदैनन् र यो संस्था पनि बिग्रँदैन। यो राम्रो प्रगतिमा छ। यस अर्थमा विश्वास गर्न लायक भएको कुरा मैले पनि महसुस गरेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। यस्तै केही यो दुर्घटना बिमाका कुराहरूमा यसले सच्याउनु पर्ने, यसका केही अब थप्दा हुने कुरा, यहाँका ऋणी सदस्यहरू, कहिलेकाहीँ ऋणी सदस्यहरूको मृत्यु हुने, त्यो ऋण तिर्ने मान्छे नहुने कारणले यता ऋण समस्यामा पर्ने, उता त्यो परिवार समस्यामा पर्ने अवस्था रहन्छ। त्यसका निम्ति ऋणी सदस्यहरू, सञ्चालक समिति र कर्मचारीको लागि बिमाको व्यवस्था यस संस्थाले गर्नुपर्ने देखिन्छ, जुन यहाँहरूको लेखा समितिको लेखा परीक्षणको प्रतिवेदनमा पनि सुझावको रूपमा आएको छ। त्यति यो संस्थाले अलिकति नेतृत्व विकास गर्नुपर्नेछ र यो हाराहारीमा जुन प्रकारले नेतृत्व विकास गर्नुपर्ने हो, समानान्तर ढङ्गले जुन ढङ्गले महिलाहरूको नेतृत्व विकास गर्ने हो, त्यो कुरा चाहिँ यसमा अलिकति अझै गर्नुपर्ने, अझै कमी रहेको विभिन्न क्षेत्रमा दाउन्नेदेवी महिला बहुउद्देश्यीय सहकारी संस्थाका सेयर सदस्यहरू माननीयसम्म बनिसक्नु भएको छ र पनि अझै नेतृत्व विकास गर्नुपर्ने, सबै महिलाहरूलाई त्यो अवसर प्रदान गर्नुपर्ने यसको एउटा आवश्यकता रहेको छ। यहाँहरूले विभिन्न शीर्षकमा आर्थिक सहयोग गर्नुभएको रहेछ। त्यो आर्थिक सहयोगलाई एउटा कार्यविधि बनाएर एउटा विधिभित्र कायम गरेर गर्न म आग्रह गर्न चाहन्छु, किनभने हामीले कुनै पनि नीति नियम बिना नै हामीले सहयोग गर्यौँ भने सहयोग गर्ने कुरा त राम्रो, तर आफ्नो सदस्य हो, आफूले नजिकबाट चिनेको हो भने अलि धेरै दिउँ दिउँ हुने, अलि नचिनेको अलि टाढाको हो भने ठिकै छ, टाढो मात्रै हुने हुनसक्छ। त्यस अर्थमा बनाउनु भएको छ, धेरै राम्रो। यदि बनेको छैन भने यो विधि बनाएर अगाडि जानलाई अनुरोध गर्न चाहन्छु। यसको एउटा खराब पक्ष देखेँ, त्यो यो सञ्चालक समितिले तुरुन्त सुधार गरोस्।
यो सञ्चालक समितिहरूमा सञ्चालक समिति र लेखा समितिका 18 जना मध्ये 14 जना पदाधिकारीहरूले कर्जा लिनुभएको छ। यो संस्थाको पल्सको नियमअनुसार पनि संस्था अनुशासित बनाउने कुरामा पनि त्यो राम्रो मानिँदैन। 49% भनेको 8 जना भन्दा बढी सदस्यहरूले ऋण लिन हुँदैन, समस्या पर्छ। यहाँहरू आफूले पालो गर्ने, एउटाले अर्कोलाई पालो दिने, त्यसको व्यवस्थापन गर्ने, त्यसको विकल्प खोज्ने। तर यो जुन तरिकाले धेरै सदस्यहरूले ऋण लिनुभएको छ, यो यसले पछि संस्थालाई अप्ठ्यारो अवस्थामा पुर्याउन सक्छ। यतातर्फ तत्कालै सतर्क हुनका निम्ति मैले अलि जोरदार रूपमा नै आग्रह गर्न चाहन्छु, सुझाव दिन चाहन्छु। किनभने हामी धेरै एउटा ठुलो सङ्घर्षबाट यो ठाउँमा आइपुगेको छ। अहिले पनि कतिपय अवस्थामा यो विगतको 1-2 वर्ष यो सहकारी संस्था र नगरपालिका, सहकारी संस्था र वडा नम्बर 4 का बिचमा पनि एक खालका तनावहरू रहिरहे, यो तपाईँहरू सबैलाई जानकारी छ। यस अर्थमा यहाँहरूले थोरै पनि विधिभन्दा बाहिरबाट कमजोरी गर्नुभयो भने त्यसले यहाँहरूलाई हानि गर्नेछ। त्यस अर्थमा सजग हुनका निम्ति म आग्रह गर्न चाहन्छु। यस्तै आज थुप्रै मान्छेहरूलाई सम्मान गरेको छ। मैले यो सम्मान वास्तवमा हाम्रो गौमाया गिरी आमाले प्राप्त गर्नुभएको छ। उहाँ अहिले वृद्ध हुँदा पनि उहाँसँग अझै जोस युवा अवस्थाको जस्तै छ। अहिले पनि उहाँ उत्तिकै टाठो हुनुहुन्छ। नेपालमा एकल महिलाहरूले अथवा हामीले विधवा महिला भन्छौँ, विधवा महिलाहरूले रातो लगाउन हुँदैन भन्ने बेलामा नेपालमा त्यो विधवा महिलाहरूले रातो लगाउन हुन्छ भनेर अगुवाई गर्ने, सङ्घर्ष गर्ने एउटा महिला हो उहाँ, उदाहरणीय महिला हो उहाँ। उहाँ सम्मान गर्न लागेको। उहाँले थुप्रै यस्ता, उहाँले आक्रामक हुनुहुन्छ, विद्रोही हुनुहुन्छ, कडा हुनुहुन्छ। कहिलेकाहीँ त अब हामीसँग पनि उहाँहरूको झडप पर्छ, तर उहाँको त्यो विद्रोह, उहाँको त्यो आक्रोश समाजमा अन्याय गर्नेहरूको विरुद्धमा छ। अन्यायमा पर्नेहरूको विरुद्धमा उहाँ कहिले लड्नुहुन्न, अन्याय गर्नेहरूको विरुद्धमा उहाँ लड्नुहुन्छ। सङ्घर्षशील एउटा महिला जो ज्येष्ठ नागरिक पनि बन्नुभएको छ, उहाँले सम्मान पनि प्राप्त गर्नुभएको छ। मैले आफूलाई पनि अहोभाग्य ठानेको छु। हामीले एकचोटि बजार समिति हुने बेलामा त्यो बेलामा उहाँलाई सम्मान गरेका थियौँ। आज फेरि संयोगले मैले नै सम्मान गर्ने अवसर पाएँ। यो सहकारी संस्थालाई पनि यो छनौट गरेकोमा धन्यवाद दिन चाहन्छु र म आमालाई पनि बाँकी जीवन अझै उहाँको स्वस्थ रहोस्, अझै सफल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै सर्पदंशबाट मान्छेहरूलाई बचाउनका निम्ति यद्यपि दुर्गा लामिछाने बर्दघाट नगरपालिकाको कर्मचारी नै हुनुहुन्छ, उहाँले हाम्रो बाडुनारायण त दमकल चलाउनुहुन्छ, दमकलको उहाँ ड्राइभर पनि हो, चालक पनि हो, र उहाँलाई छुट्टै फेरि सर्पदंशबाट त्यो सर्प समात्ने र नागरिकहरूलाई टोक्नबाट बचाउने कुरामा नगरपालिकाले उहाँलाई केही साधनहरू किनिदिएको छ, उपलब्ध गराएको छ र त्यसलाई प्रयोग गरेर उहाँले काम गर्नुभएको छ। तपाईँहरू सबैले यस्ता धेरै कार्यक्रमहरूमा म परेँ उहाँसँग, उहाँ सम्मानित हुनुभयो। यो हाम्रो लागि गौरवको कुरा पनि हो। हामीलाई त्यसले सुरक्षित गरेको छ र एउटा राम्रो काम गर्ने मान्छेलाई, उदाहरणीय काम गर्ने मान्छेलाई प्रोत्साहन गर्ने जुन अभ्यास संस्थाले गरेको छ त्यो एउटा सराहनीय पक्ष, प्रशंसनीय पक्ष रहेको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यसै गरी यहाँहरूले आफ्नो संस्थाभित्र एउटा समूह जो 75 जनाको समूह जसको ब्याज ऋण कुनै पनि अप्ठ्यारोमा परेको छैन, उहाँहरू सम्मानित हुनुभयो। त्यो सबैले ब्याज ऋण एउटा चौधरी समूहको, चौधरी परिवारहरूका मान्छेहरू सदस्य रहेको संस्थामा त्यो छ भने यो संस्थामा केही खराब ऋणको प्रतिशत बढेको पनि देखिन्छ गत वर्षभन्दा यो वर्ष। त्यो खराब ऋणीहरूलाई ताकेता गरेर ऋण असुली गर्नुपर्ने, ब्याज असुली गर्नुपर्ने देखिन्छ। एकातिर यो समस्या बढ्दो गतिमा जाँदा जाँदै अर्कोतिर एउटा सिङ्गो समूह त्यो प्रकारले सम्मानित हुने पनि गौरवको कुरा हो। सदस्यहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यसै गरी आफ्नो व्यवसायलाई, आफ्नो बचतलाई, बाल बचतलाई नियमित गरेर यहाँहरूले जुन प्रकारले सम्मानित हुने अवसर प्राप्त गर्नुभयो र त्यो खालका विधाहरूमा संस्थालाई त्यतातर्फ लैजानका निम्ति जुन सहकारी संस्थाले त्यो अभ्यास गर्यो, उहाँहरूलाई सम्मान गर्ने अभ्यास गर्यो, यो धेरै सराहनीय पक्ष छ। यस्ता अहिले धेरै संस्थाहरूले गर्छन्, तर त्यो साँच्चै साँच्चै सम्मानित गर्ने, भित्रैदेखि सम्मानित गर्ने कुरा अभ्यास हामीले गर्न जरुरी छ। नराम्रो काम गरेकालाई आलोचना वा खण्डन गर्ने प्रक्रियालाई अझै गति दिनुपर्नेछ। हामी धेरै जसो मान्छेहरू गल्ती गरेको देख्दा देख्दै पनि आफूलाई असर नपर्दासम्म, आफैसँग त्यो नजोडिएसम्म त्यसले गल्ती गरेको भन्न सक्दैनौँ। त्यो किन रिसाउन दिने, किन रिसाउन हाल्ने, किन भन्ने भन्ने खालका हाम्रा सोचहरू हुन्छन्। त्यस्तो होइन। आज एउटालाई गल्ती गर्ने मान्छे भोलि अर्कोलाई गल्ती गर्न सक्छ। सानो गल्ती हुँदा नै हामीले यदि उसलाई यो तपाईँले गल्ती गर्नुभयो, तपाईँ सच्चिनुपर्छ भन्यौँ भने ऊ सच्चियो भने चाहिँ त्यसले धेरै गल्तीहरू गर्नबाट जोगिन्छ र त्यो गल्तीले धेरै प्रताडित हुने मान्छेहरू, अन्यायमा पर्ने मान्छेहरू जोगिनुहुन्छ। यस अर्थमा हामीले त्यो गल्तीलाई औँल्याउने अभ्यास गर्नुपर्छ भने राम्रो कुरालाई सम्मान गर्ने अभ्यास गर्नुपर्छ, जुन यो संस्थाले अवलम्बन गरेको हामीले प्राप्त गर्यौँ। र म नगरपालिकाको तर्फबाट यो संस्थालाई नगरपालिकाले हामी आइसकेपछि वास्तवमा प्रत्यक्ष रूपमा ड्याक्कै सहयोग गर्न केही सकिएको छैन। यो म आत्मलोचित हुने विषय पनि छ। यद्यपि हामीले एउटा त्यो तरकारी सङ्कलन तथा बिक्री केन्द्र गरेको रेड क्रसको भवनमा एउटा कोठा झोला राख्नका निम्ति उपलब्ध गराएका थियौँ। त्यो बाहेक हामीले प्रत्यक्ष गर्न सकेका छैनौँ। अघिल्लो वर्ष पनि हामी अस्थायी आश्रयस्थलका निम्ति भनेर बजेट छुट्यायौँ, तर त्यो बजेट लैजाने कुरामा कानुनी व्यवधान केही पर्यो। यो वर्ष हामी कार्यविधि बनाएर त्यो अस्थायी आश्रयस्थललाई व्यवस्थित रूपले सञ्चालन गर्ने र यो संस्थाले सुरु गरेको त्यो कामलाई जिल्लाभरिका 6वटा पालिकाहरूले, सुनौरले आफैले बनाएको हुनाले बाँकी 6वटा पालिकाहरूले त्यसलाई सहयोग गर्नुपर्छ भन्ने कुरामा हाम्रो उपप्रमुखहरूको, उपाध्यक्ष र उपमेयरहरूको एक खालको सहमति बनेको छ। जिल्ला समन्वय समितिले त्यसको संयोजन गर्ने र त्यसलाई सहयोग गर्ने कुरा अगाडि बढेको र त्यो निकट भविष्यमा त्यसलाई सफल बनाउने कुरा म यहाँहरूको बिचमा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। त्यसलाई सफल बनाउन जरुरी छ। त्यस्तै यहाँहरूले झोलाको जुन उद्योग गर्नुभएको छ, झोला उत्पादन गर्नुभएको छ, त्यो झोलालाई बिक्री गर्ने, प्रयोग गर्ने र त्यो व्यवसायलाई अब तल झर्न नदिने, त्यसलाई अगाडि बढाउनका निम्ति नगरपालिकाको तर्फबाट सहयोग हुने कुराको म यहाँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। त्यसै गरी यो महिलाहरू 2300 महिलाहरू, 2000 परिवारका महिलाहरू, हाम्रा विभिन्न अभियानहरू छन्। नगरपालिकाले अब निकट भविष्यमा 1-2 वर्षभित्र यहाँको बाल मैत्री स्थानीय शासन घोषणा गर्ने, नगर घोषणा गर्ने गरी कार्यक्रम अगाडि बढाएको छ। त्यसमा महिलाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसमा समुदायको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसमा सहकारीको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँ सम्पूर्ण सदस्यहरूलाई नगरपालिकाले गरेका राम्रा कामहरू, राम्रा अभियानहरू वा अरू कुनै सङ्घ संस्थाले गरेका राम्रा अभियानहरूमा सकारात्मक सहयोग गर्ने र हामीबाट कतै त्रुटि भयो, हामीले कतै गलत गर्यौँ भने खबरदारी गर्ने कुरामा पनि उत्तिकै सक्रियतापूर्वक महिलाहरू अब अगाडि आउन जरुरी छ। हिजो एउटा चरणमा महिलाहरूको मूल्याङ्कन के भनिन्थ्यो भने जुन महिला आन्दोलनमा सहभागी हुँदैनन्, जुन आन्दोलनमा महिलाहरू सहभागी हुँदैनन् त्यो आन्दोलन असफल हुन्छ भनिन्थ्यो। अब आज त्यसको परिभाषा बदल्न परेको छ। जुन आन्दोलन, जुन अभियान महिलाहरूले नेतृत्व गर्दैनन् त्यो अभियान, त्यो आन्दोलन सफल हुँदैन भन्नु परेको छ। त्यसकारण यहाँहरू सबैको नेतृत्व विकास होस्, यहाँले समाज परिवर्तन र हाम्रा सबै सामाजिक, आर्थिक, सांस्कृतिक सबै खालका हाम्रा समस्याहरूलाई हल गर्ने कुरामा यो महिला सङ्गठन, यो महिला समूहहरू, यो महिला सहकारी संस्था र तमाम महिला दिदीबहिनीहरू सक्रियतापूर्वक सहभागिता जनाउनु हुनेछ भन्ने आशा, अपेक्षा र नगरपालिकाको तर्फबाट अनुरोध पनि गर्दै।
लामिछाने र श्री नर्मदी लामिछानेका सुपुत्र श्री दुर्गा प्रसाद लामिछानेले यस क्षेत्रमा देखिने अति विषालु सर्प उद्धार गर्दा आफ्नो शरीरमा पर्ने जोखिमको परवाह नगरी समाजमा शान्ति तथा पर्यावरणीय संरक्षणमा अहम भूमिका निर्वाह गर्नुभएकोले यो सम्मान पत्र प्रदान गरिएको छ। आइदिनलाई हार्दिक अनुरोध गर्दछु। मनकुमारी घरतीज्यू, सङ्गीता सापकोटा, रगत कुमारी चौधरी, रगत कुमारी चौधरी, उत्कृष्ट ऋणीमा, कविता रायमाझी आउनुभएको छ भने अगाडि आइदिनुहोस्।
सञ्चालक साथीहरू, लेखा समितिहरू, उपसमितिहरू, इकाइ समितिका पदाधिकारीहरू र यहाँ यो कार्यक्रमलाई सभ्य र भव्य पार्न उपस्थित हुनुभएका तपाई आदरणीय शेयर सदस्य महानुभावहरू, हाम्रो संस्था 27औं वर्षमा प्रवेश गरेको छ। हामीले विभिन्न खालका उकाली ओह्राली पार गर्दै महिलाहरूलाई सशक्त गराउँदै यहाँसम्म आइपुगेका छौँ। हाम्रा प्रमुख अतिथिज्यूले हामीलाई प्रशंसा पनि गर्नुभएको छ, प्रतिबद्धता पनि गर्नुभएको छ र हामीलाई सल्लाह सुझाव पनि प्रदान गर्नुभएको छ। यहाँले गरेका प्रशंसालाई नघट्ने गरी, यहाँले दिएका सुझावहरूलाई कार्यान्वयन गर्ने गरी र यहाँहरूको चाहना अनुरूप समय सापेक्षित रूपमा यो संस्थालाई अगाडि बढाउनको निमित्त म र मेरो टिम र हाम्रा सम्पूर्ण शेयर सदस्य आमा दिदीबहिनीहरू प्रतिबद्ध रहेको कुरा यहाँहरूसँग म जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। र हामीले जे जसरी काम गरेका छौँ, जे जसरी हामीले एउटा सहकारीको माध्यमबाट सामाजिक सेवादेखिबाट लिएर आर्थिक रूपान्तरणका कुराहरू हामीले चाहिँ अगाडि बढाएका छौँ। यसलाई यहाँहरूले गहिरिएर, सतहीमा आएर होइन, गहिरिएर यसका पीडा, यसका दुःख र यो यहाँसम्म ल्याउँदाखेरिका समस्याहरू कति झेल्न पर्यो होला, कति चाहिँ गाह्रो भयो होला, यी सबै कुरालाई यहाँहरूले मनन गरेर आगामी दिनहरूमा पनि सल्लाह सुझाव र सहयोग प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा पनि म यहाँहरूसँग राख्न चाहन्छु। र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म पाल्नुहुने सम्पूर्ण सहृदय मन आदरणीय व्यक्तित्वहरूलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद प्रकट गर्दै आजको यो उद्घाटन सत्र यहीँ समापन जानकारी गराउँदै बन्द सत्रको लागि आदरणीय शेयर सदस्यहरूलाई एकछिन यहाँ बसिदिनको निमित्त म अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी।